रवि लामिछाने घन्टी घरमा आफ्ना नेताहरू समक्ष देखा परेका छन्। हेर्नुहोस् दर्शकबिन, यो ऊर्जा, यो खुसी उहाँहरूमा देखिएको छ। कतिको खुसी हुनुहुन्छ आज यो?
हामी असाध्यै खुसी छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएदेखि हामीलाई एकदमै आनन्दै फिल भएको छ।
पुनरागमन भइसके पछाडि चाहिँ पार्टीले एउटा अभिभावक फेरि हाम्रो साथमा आउनु भएको छ। उहाँको मार्गदर्शन, उहाँको चाहिँ विचारमा अब फेरि पार्टी अगाडि बढ्छ भन्ने कुरा विश्वास लागेको छ।
भनेको आजको बैठक उहाँकै सभापतित्वमा बस्यो।
4 महिनामा 677 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएकै हो रवि लामिछानेले। बेचन झा, कृष्णबहादुर महरा, कालीबहादुर खाम जस्ता नामुद अभियुक्तहरूलाई समातेकै हो। एक दुईजना राष्ट्रिय ठगहरू, अझ अन्तर्राष्ट्रिय ठगहरू राज्यको प्रयोग गरेर अन्य राष्ट्रहरूलाई समेत ठगी गर्ने ठगहरूको हातमा हातकडी लाग्न आँटेपछि तिनीहरूको प्रतिरक्षाका लागि सृजना भएको यो अपवित्र गठबन्धन हो।
नाम खुलाउन मिल्छ, नामै खुलाउनु
पार्टी सभापतिको जुन सांसद पद निलम्बन भयो नि, लक्ष्मी कोइरी ज्यान मारेको आरोप लागेर फरार हुँदा पनि संसद सदस्य रहिरहने, अग्नि सापकोटामाथि हत्याको आरोप लागिरहँदा पनि उनी सभामुख रहिरहेकै थिए त्यति बेला। तर हाम्रो पार्टी सभापतिमाथि चोर बाटोबाट कानुनको दुरुपयोग गरेर, अपव्याख्या गरेर उहाँको सांसद पद निलम्बित गरियो। यसबाट पनि पुष्टि हुन्छ।
सभामुखज्यूले उचित विवेक प्रयोग गर्नुभयो भने तुरुन्तै नै सभापतिज्यू सदन फर्किन सक्नुहुन्छ।
प्रभाव मात्रै कि यो दबाब पनि हुन सक्छ?
दबाब र प्रभाव दुइटै हो, रहित हुनु पर्यो।
रहित हुनु पर्यो।
यो इतिहासले उहाँलाई एउटा अवसर दिएको छ।
जस्तो मान्यज्यू,
यो अवसर सही सदुपयोग गर्न सभामुखज्यूलाई म विशेष आग्रह गर्छु।
रवि दाईको आक्रोश होइन, यो आम नागरिकको आक्रोश हो। रवि दाईमा जनताको आक्रोश बोलिरहेको थियो क्या त्यो ठाउँमा होइन। जनताले जसरी रवि दाईलाई यो राजनीतिक प्रतिशोध लिएर यो सरकारले घेराबन्दीमा राखेर जुन एउटा मानसिक यातना दिइराखेको थियो, त्यो त रवि दाईलाई मात्र होइन कि आम नागरिकमा पनि यो यातना परिरहेको थियो क्या। किन रविलाई यस्तो गर्यो त होइन? रविलाई गर्नु थियो भने पहिला आफू पनि त सुध्रिनु पर्यो नि त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा आइपुगेका छौँ। सदा जस्तै सुनसान रहने यो पार्टी कार्यालय आज भने निकै भरिभराउ र यो उज्यालोमय बनेको छ। त्यसको प्रमुख कारण हो 164 दिन अर्थात् झन्डै 5 महिना पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व मन्त्री आज आफ्नो पार्टीको नियमित गतिविधिमा सहभागी हुनुभएको छ। अझ भनौँ, उहाँ पार्टीको नेतृत्वमा रासपाको सभापतिमा पुनरागमन हुनुभएको छ, जसका कारणले रासपाभित्र यति बेला खुसियाली छाएको छ। रासपाका आम नेता कार्यकर्ताहरू खुसियाली मनाउनका लागि आज दिनभर जसो घन्टी घरमा आइपुगेका थिए। र दर्शकबिन, तपाईँहरूलाई जानकारी गराउँ, अब रासपाको निलो क्रान्ति सुरु भएको छ। यसको उद्घोष आज मात्रै रासपाका सभापति रवि लामिछानेज्यूले गर्नुभएको छ। उहाँ विभिन्न जिल्लामा विभिन्न मुद्दाहरू खेप्दै यो सरकारलाई चुनौती दिँदै उहाँले आफूले गल्ती गरेको छैन, गल्ती नगरेकै आधारमा, प्रतिशोधका आधारमा यो सरकारले आफूमाथि प्रतिशोध साध्यो। यो सरकारले जबरजस्त रूपमा राजनीतिक करियर नै सिद्ध्याउने प्रयास गर्यो, तर त्यसमा असफल जस्तै सरकार देखिएको छ। अब हाम्रो निलो क्रान्ति सुरु भएको छ, जुन क्रान्ति चितवनमा आगामी शनिबारबाट हुनेछ र आगामी शनिबार एउटा विशेष खुलासा चितवनबाट गर्ने पनि उनले आज उद्घोष गरेका छन्। र त्यो उद्घोष के हुन सक्छ त हामी चितवनबाट पनि त्यसको अपडेट तपाईहरुलाई दिनेछौँ। र यो बीचमा रासपाका मान्य सांसदज्यूहरू आजको बैठक जो रासपाका सभापति रवि लामिछानेको अध्यक्षतामा बसेको छ र यो अध्यक्षता पश्चातको बैठक कस्तो रह्यो, हामी मान्यज्यूसँग कुराकानी गर्नेछौँ। यसअघि कार्यवाहक सभापतिको जिम्मेवारी पाउनुभएका डिपी अर्याललाई उहाँले धन्यवाद दिनुभएको छ। आफू नहुँदा, आफ्नो उपस्थिति नहुँदा पनि पार्टीलाई नियमित रूपमा अगाडि बढाउन, चलायमान बनाउन डिपी अर्यालको नेतृत्वमा पार्टीले एउटा उचाइ लिएको भन्दै उहाँले बैठकमै धन्यवाद दिनुभएको कुरा पनि आज मान्यज्यूहरूले हामीसँग कुराकानीमा भन्नुभएको छ। हामी केही मान्यज्यूहरूलाई आजको बैठकमा कतिको उत्साह देखियो, कतिको खुसी देखियो, रासपाका प्रवक्ताले आजको बैठकका निर्णय पनि सुनाउनु भएको छ। बैठकका के के निर्णय भए त्यो निर्णय पनि तपाईहरुमाझ आज हामी सार्वजनिक गर्नेछौँ। यस सँगसँगै सहप्रवक्ता हुनुहुन्छ रमेश प्रसाईले भन्नुभएको छ, अब यो सरकारलाई निलो क्रान्तिबाट रासपाले देखाउनेछ, रासपा अघि बढ्नेछ। यसमा रासपा कहीँ कतै पनि विचलित भएको छैन। उहाँले के भन्नुभयो अबको यो भिडियोमा हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब लाग्छौँ उहाँहरूसँगको कुराकानीतर्फ।
होइन, हाम्रो उत्साहमा कहिल्यै कुनै कमी आएकै थिएन, हाम्रो मनोबलमा कहिल्यै कुनै प्रभाव परेकै थिएन नकारात्मक। यी नवसामन्तहरूले जतिसुकै कानुनको अस्त्रीकरण गरे पनि, जतिसुकै सत्ताको दुरुपयोग गरे पनि, मैले पटक पटक तपाईँहरूकै च्यानलहरू मार्फत के दोहोऱ्याउँदै आएको थिएँ भने हाम्रो निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने नै हो र पार्टीमा नीति निर्देशन कमान्ड उहाँकै चल्छ, खालि यो कार्यवाहक भनेको एउटा फर्मेलिटी मात्रै हो भनेर मैले पटक पटक दोहोऱ्याउँदै आएको थिएँ। यद्यपि आदरणीय दाइले, डोलप्रसाद अर्याल दाइले त्यो जिम्मेवारी असाध्यै उत्साहपूर्वक निभाउनु भयो र जतिसुकै रासोपाभित्र यो भइरहेछ, गुटबन्दी भइरहेछ, विभाजनतिर गइरहेछ भन्ने जति को को होलो स्याल यहाँ बाहिर फिजाए पनि हामी एकताबद्ध छौँ भन्ने कुरा यहाँहरूले मध्यनजर गर्दै नै आउनुभएको छ, जगजाहेर नै छ त्यो। आज असाध्यै धेरै उत्साहित भएका छौँ लामो अन्तरालपछि हाम्रो पार्टी सभापतिलाई पार्टी कार्यालयमा पाउँदाखेरि।
जस्तो रविज्यू आज आउँदै गर्दा तपाईँले भने जस्तो डिपी अर्यालले जुन कुशलतापूर्वक निर्वाह गर्यो भनिरहँदा रविजीले के भन्नुभयो? एकदम मन नहुँदा पनि पार्टीलाई चलायमान बनाउनु भयो, एकदम अगाडि बढाउनु भयो भन्ने अवस्था रह्यो। धन्यवाद है। धन्यवाद दिनुभयो कि भएन?
उहाँले असाध्यै धेरै धन्यवाद भन्नुभयो, खास गरी उपसभापति डोलप्रसाद अर्याललाई अनि पार्टीको सम्पूर्ण तह र तब्काका पार्टी सदस्यहरूलाई र सबभन्दा बढी विशेष गरी चाहिँ देश विदेशमा रहनुभएका तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जसरी उहाँ विरुद्ध साधिएको राजनीतिक प्रतिशोध विरुद्ध आवाज बुलन्द गरियो संसारभरिबाट, सचेत नेपाली बुद्धिजीवी वर्गबाट, आम नागरिक समाजबाट, यसका लागि उहाँले असाध्यै धेरै कृतज्ञता प्रकट गर्नुभयो।
जस्तो रमेश सर, अघि रविजीले भन्दै हुनुहुन्थ्यो शनिबार चितवनमा मेरो विशेष खुलासा हुँदैछ र त्यो खुलासामा पनि आउनु होला भनिरहँदा यो बिचमा मलाई नथुनेको खण्डमा भनिरहँदा फेरि थुन्ने प्रयास हुँदैछ र
हजुर,
फेरि सरकारले अब्सट्याकल गर्यो भने रमेशजी?
थुन्ने तयारी हुँदैछ।
हेर्नुहोस्, उनीहरूका लागि सधैँ राष्ट्रिय स्वतन्त्र पार्टी चुनौतीको रूपमा रहँदै आएको नै छ, अन्यथा यसरी कानुनको अस्त्रीकरण हुने थिएन। त्यतिले मात्र पुगेन, उनीहरूलाई मुद्दा लाएर मात्र पुगेन, थुनेर मात्र पुगेन, सांसदको लोगो थुत्नै पर्यो, त्यो पनि अवैधानिक रूपमा। पार्टी सभापतिको जुन सांसद पद निलम्बन भयो नि, लक्ष्मी कोइरी ज्यान मारेको आरोप लागेर फरार हुँदा पनि संसद सदस्य रहिरहने, अग्नि सापकोटामाथि हत्याको आरोप लागिरहँदा पनि उनी सभामुख रहिरहेकै थिए त्यति बेला। तर हाम्रो पार्टी सभापतिमाथि चोर बाटोबाट कानुनको दुरुपयोग गरेर, अपव्याख्या गरेर उहाँको सांसद पद निलम्बित गरियो। यसबाट पनि पुष्टि हुन्छ रासोपा उनीहरूको लागि कति ठुलो थ्रेट हो भन्ने कुरा। त्यस कारणले सरकारले आफ्नो शक्तिको दुरुपयोग गरेर फेरि पनि अब्सट्याकल सृजना गर्न त सक्छ तपाईँले भने जस्तै, तर शनिबार चितवनमा त्यो सभा हुन्छ नै हुन्छ र सभापतिले उहाँले भने बमोजिम नै केही खुलासाहरू गर्नु नै हुनेछ त्यहाँ। ती सरप्राइज म भङ्ग गर्न चाहन्न।
गणतन्त्र पक्षधरहरूको हिजो सर्वदलीय बैठक राखियो जहाँ राप्रपा र रासपालाई निषेध गरियो। भनेको तपाईँहरू गणतन्त्रवादी होइन, तपाईँहरू पनि राजावादी भन्ने स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीजी उत्रिनु भयो।
प्रधानमन्त्री
किन बोलाइएन?
केपी शर्मा ओली असाध्यै विद्वान भएको दाबी गर्नुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो प्रस्तावनाको पहिलो लाइन पढ्न भ्याउनु भएनछ अथवा उहाँलाई त्यो पढ्ने जाँगर चलेनछ। रासोपा बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो भनेर हाम्रो प्रस्तावनाको पहिलो पङ्क्तिमा लेखिएको छ। जहाँसम्म कित्ताको प्रश्न छ, ठिक हो, हामी ओलीतन्त्र देउबातन्त्रको पक्षमा त छैनौँ, हामी वास्तविक लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रको नाममा जुन लुटतन्त्र चलेको छ यसका विरुद्ध नै त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यसकारण हामी राजावादी होइनौँ, व्यवस्था समर्थक हौँ भन्ने कुरा हाम्रो प्रस्तावनाको पहिलो पङ्क्तिले बताउँछ। त्यति नै सत्य के हो भने फेरि हामी ओली देउबाहरूको कित्तामा त छैनौँ।
हिजो सरकार बनाउँदा यही दल चाहिने, रासपा बन्द नहुँदा सरकारै नबन्ने, आज तपाईँहरूलाई राजावादीको कित्तामा किन पुर्याउने अवस्था आयो?
होइन, मैले फेरि पनि भन्छु, हामी व्यवस्थाभित्रै अवस्था बदल्ने सङ्कल्प लिएर उदाएका हौँ। त्यसकारण व्यवस्था विरोधी हुने त प्रश्नै छैन, त्यो अपव्याख्या हुन जान्छ। जहाँसम्म सरकारमा सामेल हुने कुरा छ, जापानीहरूसँग लड्ने बेलामा माओ सेतुङ र च्याङकाई सेकको पनि सहकार्य भएको थियो, जबकि उनीहरू एकअर्काका चिर शत्रु हुन्। हामीलाई आफूलाई काम गरेर जनताको नजरमा प्रमाणित गर्नुपर्ने हुटहुटी थियो र त्यसका लागि हामी सरकारमा सामेल भएका थियौँ। 4 महिनामा 677 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएकै हो रवि लामिछानेले। बेचन झा, कृष्णबहादुर महरा, कालीबहादुर खाम जस्ता नामुद अभियुक्तहरूलाई समातेकै हो। एक दुईजना राष्ट्रिय ठगहरू, अझ अन्तर्राष्ट्रिय ठगहरू राज्यको प्रयोग गरेर अन्य राष्ट्रहरूलाई समेत ठगी गर्ने ठगहरूको हातमा हातकडी लाग्न आँटेपछि तिनीहरूको प्रतिरक्षाका लागि सृजना भएको यो अपवित्र गठबन्धन हो।
नाम खुलाउन मिल्छ? नामै खुलाउ।
अब get ready for the revolution भनेर रविजीले केही दिन अगाडि भन्नुभएको थियो, त्यो रेभोल्युसनको क्रान्ति चितवनबाट हुँदैछ शनिबारबाट।
निश्चय नै चितवन निलो क्रान्तिको उद्गम स्थल नै हो र चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई असीम ऊर्जा प्राप्त हुँदै आएको छ सधैँ। त्यसकारण हामीले भनेको क्रान्ति त्यस्तो हिंसात्मक क्रान्ति होइन, हामीले भनेको क्रान्ति निलो क्रान्ति हो। हामी जनमतको क्रान्तिमा विश्वास गर्छौँ। हामी के विश्वास गर्छौँ भने लोकतन्त्र विश्वको उत्तम व्यवस्था हो, तर यो देशमा जबसम्म लोकतन्त्रकै प्रयोग गरेर यिनीहरूलाई भनेको आजका स्थापित शीर्ष नेताहरूलाई विस्थापित गरिँदैन, नो not again गरिँदैन, तबसम्म परिवर्तन असम्भव छ। राष्ट्रको समृद्धि, राष्ट्रमा सुशासन यिनीहरूको राजनीतिक खरानीबाट मात्रै सम्भव छ। निलो क्रान्ति भनेको त्यही हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
हस्, आज लामो समयको अन्तरालपछि सभापति रवि लामिछाने सँगैको बैठक बसेको छ, कस्तो महसुस गरिरहनु भएको छ?
अत्यन्तै ऊर्जाशील महसुस गरिरहेको छु। उहाँको उपस्थितिले आजको हाम्रो केन्द्रीय समितिको बैठकलाई अत्यन्तै धेरै ऊर्जा दिएको छ। पार्टीलाई नयाँ ढङ्गले, नयाँ चिराबाट, नयाँ तरिकाले प्रस्तुत गर्नको लागि अझ धेरै बल चाहिँ मद्दत पुगेको जस्तो मलाई महसुस भएको छ। अब पार्टी स्थापना हुँदैखेरि उहाँको नेतृत्वमा पार्टी स्थापना भएको, अब म त संस्थापक केन्द्रीय सदस्य पनि हो। त्यो 21 जना जति बेलामा हाम्रो पार्टीमा पार्टी खोल्ने आउनुहोस् न भन्दाखेरि धेरै मान्छेले एउटा चाहिँ नपत्याउने अवस्था थियो। त्यतिखेर ल हुन्छ हामी तपाईँको साथमा छौँ भनेर आएको जत्था हो होइन। त्यसकारणले त्यो सुरुको क्षणदेखि उहाँको साथमा छु। आज पनि उहाँको पुनरागमन हुँदाखेरि चाहिँ एकदमै धेरै, अत्यन्तै धेरै खुसी महसुस भएको छ। यो बिचमा उहाँको अनुपस्थितिमा पार्टीले अब नियमित गर्ने क्रियाकलाप त नियमित रूपमा भइ नै रहेको थियो, तर अब प्रशासनिक कामभन्दा पनि पार्टीलाई चाहिँ एउटा सधैँभरि एउटा अभिभावकको जरुरी भइरहेको रहेछ। पार्टी जसले सुरु गरेको हो उसले चाहिँ कहाँ पुर्याउने भन्ने गन्तव्य पनि देखेको हुन्छ। त्यसकारणले उहाँको अनुपस्थितिमा चाहिँ प्रशासनिक क्रियाकलापहरू, पार्टीको नियमित काम कारबाहीहरू भए पनि पार्टीको धेरै कुराहरूमा चाहिँ हाम्रो भुइँसम्म भनौँ न, शुभचिन्तकदेखि हाम्रो सङ्गठनमा जोडिएका साथीहरू सबैजनालाई चाहिँ एउटा निराशा भइरहेको थियो। अभिभावकै हुनुहुन्न, उहाँ कहिले आउनुहुन्छ, उहाँ बिना चाहिँ हामीले अधुरो महसुस गरेका छौँ भन्ने किसिमको अनुभूति भइरहेको अवस्था थियो। ठ्याक्कै अब उहाँको आज पुनरागमन भइसके पछाडि चाहिँ पार्टीले एउटा अभिभावक फेरि हाम्रो साथमा आउनु भएको छ। उहाँको मार्गदर्शन, उहाँको चाहिँ विचारमा अब फेरि पार्टी अगाडि बढ्छ भन्ने कुरा विश्वास लागेको छ।
भनेको आजको बैठक उहाँकै सभापतित्वमा बस्यो,
पहिलो र दोस्रो गऱ्यौँ, अब त्यो प्रशासनिक हो, फेरि यो नितान्त टेक्निकल, किनभने उहाँले कार्यवाहक सभापति पहिला हाम्रो चाहिँ उपसभापतिज्यूलाई चाहिँ डिपी अर्याल ज्यूलाई चाहिँ कार्यवाहक दिनुभएको थियो।
डिपी अर्याल हुनुहुन्थ्यो।
अब त्यो कार्यवाहक सभापतिले पहिलो बैठक सञ्चालन गर्नुभयो, त्यसपछि उहाँले हस्तान्तरण गर्नुभयो, त्यस पछाडि फेरि पुनः पार्टी सभापतिको सभापतित्वमा बैठक बसेको।
भनेको रवि लामिछाने आज धेरै पछाडि तपाईँको केन्द्रीय कार्यसमितिको बैठकमा देखिरहँदा उहाँले आफू नहुँदाको अनुपस्थितिमा जसरी तपाईँहरूले बुलन्द आवाज सडकदेखि सदनसम्म उठाइरहनु भएको थियो, पार्टीलाई अगाडि बढाइरहनु भएको थियो, के भन्नुभयो उहाँले? म नहुँदा पनि राम्रै गर्नुभएछ भन्नुभयो अथवा के कमी कमजोर भयो भन्ने कुरा के आयो?
होइन, त्यो कुरा अब यो पार्टी भनेको चाहिँ एउटा परिवार हो। हेर्नुहोस् होइन, हामी जसरी एउटा परिवारमा कुनै एउटा परिवारको सदस्य कहीँ कतै बाहिर टाढा हुँदाखेरि परिवार त चलि नै रहन्छ, त्यस्तै परिवार त चलेकै अवस्था थियो। तर त्यो एउटा सदस्य नहुँदाखेरि जुन एउटा चाहिँ अभिभावकत्व महसुस हुन्छ, मूल खम्बा चाहिँ एउटा महसुस हुन्छ, उहाँ हुनुहुन्न भने जस्तो महसुस हुन्छ।
मूल खम्बा भनौँ अझ।
ठ्याक्कै घर परिवारमा कहिलेकाहीँ बुवा आमा मध्ये जो घरमा अलिकति एउटा लिड भूमिकामा हुनुहुन्छ उहाँ नहुँदाखेरि जस्तो महसुस हुन्छ, पार्टीलाई पनि त्यस्तै महसुस भएको थियो। र उहाँलाई पनि पार्टी चाहिँ एउटा परिवार जस्तो, अब आफ्ना छोराछोरी सँगबाट टाढा हुँदा बुवा आमालाई जस्तो अनुभूति हुन्छ, सायद उहाँलाई अब त्यस्तै अनुभूति भइरहेको पनि थियो सायद। त्यसकारणले अब उहाँ फर्केर आइसके पछाडि यत्रो अन्तरालमा राजनीतिक घटनाक्रमहरू धेरै भए। हामीले नेपालको राजनीतिमा यतिसम्म होला, यस्तोसम्म हामीले अवस्था देख्नु पर्ला भन्ने हामीले कल्पना गरेका थिएनौँ, किनभने हामीले राणाकालीन समय देखेनौँ, पञ्चायत हामीले सुनेका मात्रै हौँ। तर अब राजनीतिमा यो हदसम्मको एउटा प्रतिशोध लिने अवस्था सिर्जना हुँदो रहेछ, त्यो पनि लोकतन्त्रमा भन्ने कुरा चाहिँ हामीले कल्पना गरेका थिएनौँ। अब उहाँको उपस्थितिमा हामीले उहाँका अनुभूतिहरू सुन्यौँ, के कस्तो महसुस गर्नुभयो र आगामी दिनमा चाहिँ झन् ऊर्जाशील भएर, सजिलो छैन तर हामी पछाडि हट्दैनौँ, अगाडि बढ्छौँ। नेपाली समाजलाई सही बाटोमा डोर्याउने तत्त्व अब रासोपा मात्रै हो। किनभने अहिले यसो हेर्दाखेरि हामीले धेरै कोणबाट समाजलाई एकदम चिराचिरा परेको देख्छौँ। एकातिर राजावादी, अर्कोतिर गणतन्त्रवादी बनाएको छ। यसलाई चाहिँ मेरो विचारले राजावादी र गणतन्त्रवादीमा हेर्नु हुँदैन। एकातिर राजावादी, अर्कोतिर चाहिँ अब यथास्थितिवादी भनौँ न, त्यही त्यो कुर्सीमा चाहिँ कसले सत्ता लिने भनेर त्यही मात्रै अब ऊ नभए ऊ, ऊ नभए ऊ, उसलाई योजना गरेर हटाउने यस्तो चलिरहन्छ, त्यो यथास्थितिवादी। अनि अर्को चाहिँ साँच्चीकै यो देशलाई माया गर्ने वादी, अनि रासोपा चाहिँ यो देशलाई माया गर्ने वादी हो। अहिले भइरहेकै व्यवस्थालाई कसरी उन्नत बनाउन सकिन्छ, कसरी हामीले चाहिँ यो अहिलेको भइरहेको राजनीति देखेर साह्रै वाक्कदिक्क भएको नेपाली समाजको युवाहरूलाई चाहिँ कसरी हामीले डोर्याउन सक्छौँ भन्ने तर्फ केन्द्रित हुने पार्टीको रूपमा हामीले स्थापित गर्नु छ। त्यस कारणले अब यो वाद विवादमा होइन, यो समाजलाई चाहिँ झन् धेरै चिरा पार्ने उसमा चाहिँ हामी जान हुँदैन।
वादका नाममा लड्ने जस्तो दुईजनाले अनाहकमै ज्यान गुमाए, सम्पत्ति तोडफोड भयो, यो वादकै नाममा तपाईँले यसअघि भन्नुभएको थियो कसले जित्यो, गणतन्त्रवादी कि राजावादीले भनिरहँदाखेरि त्यो अवस्था अहिले ठ्याक्कै के देखिन्छ?
वादका नाममा मैले त्यही नै भनेको, अहिलेको त्यो सडकमा जे आन्दोलन भयो, जे प्रदर्शन भयो, त्यो हामीले भने पनि नभने पनि साँचो कुरो त के हो भनेदेखि त्यहाँ सडकमा उत्रेको जमात चाहिँ अहिलेको सत्तासँग असन्तुष्ट भएर निस्केको जमात हो। कतिजनालाई त त्यो राजाको आन्दोलन अथवा राजा फिर्ता लाउने आन्दोलन भन्ने कुरा पनि थाहा पनि थिएन होला। कतिजनालाई चाहिँ बरु यहाँ यही ठिक छ भन्ने हिसाबले पनि कतिजना जानुभयो होला।
गणतन्त्र आउँदा के पायौँ भन्ने प्रश्न चाहिँ उहाँहरूको, गणतन्त्र ल्याउँदा।
पक्कै पनि अब गणतन्त्रले के दियो त, यही मान्छेहरू हो रहेछ, यही सत्ता हो रहेछ, यही कुरा हो रहेछ भनेर कतिजना चाहिँ अब त्यहाँ त्यसरी असन्तुष्ट विचारलाई पोख्नको लागि पनि जानुभएको स्थिति थियो। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले के भने हाम्रो कतैतिर पनि हाम्रो सहभागिता हुँदैन, किनभने हामी के हौँ, हामी कहाँ जाने भन्ने हामीलाई थाहा छ। र यो आन्दोलनमा परेर यो चाहिँ आन्दोलनमा उतारेर हुन्छ नि, अब यो वादका नाममा गरेर हुँदैन। अहिलेको व्यवस्थालाई उन्नत कसरी बनाउने, अहिलेकै व्यवस्थाबाट लोकतन्त्रमा नेपाली जनताले सुख पाउने स्थिति कसरी सिर्जना गर्ने भन्ने हाम्रो प्राथमिकताको विषय हो।
जस्तो अब मेरो अन्तिम प्रश्न, अहिले रवि लामिछानेको मुद्दाको प्रक्रिया अझै पनि जारी छ। तपाईँ त कानुनकै स्टुडेन्ट पनि हुनुहुन्छ, पर्सामा मुद्दा अझै दायर हुन सकेका छैन। उहाँले केही दिन अगाडि उच्च अदालत जाँदाखेरि get ready for the revolution भनेर जुन क्रान्तिको लागि तयार भनिरहँदा अब चितवन जाने कुरा पनि आज उद्घोष गर्नुभएको छ। अब त्यो रेभोल्युसन के हो अनि यो मुद्दाको प्रक्रिया के हुँदैछ?
रासोपा जहिले पनि शान्ति सहकार्यमा विश्वास गर्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि अबको हाम्रो गेट रेडी फर रिभोल्युसन भनेको चाहिँ नि हाम्रो देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले सोचेको के हो, अब हामीले गर्न खोजेको के हो भन्ने कुरा हामी बुझाउँदै अभियानका रूपमा लिएर जान्छौँ भन्ने हो। त्यस कारणले अब चितवन स्वाभाविक रूपमा हाम्रो उहाँको निर्वाचन क्षेत्र यो क्रान्तिलाई जन्माउने क्षेत्र पनि हो एक हिसाबले।
उहाँको निर्वाचन क्षेत्रै दुई दुईपल्ट
त्यस कारणले चितवनबाट नै त्यो किसिमको केही उद्घोषहरू पार्टी सभापतिज्यूले त्यहीँबाट नै गर्नुहुन्छ।
यो मुद्दा प्रक्रिया चाहिँ किन पर्सामा आएर अड्किएको अवस्था, यसलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँहरूले?
अब यो अहिलेसम्म अदालतमा मुद्दा दर्ता भएको छैन, तपाईँहरूले पनि बुझिसक्नु भएको छ होइन। अब अदालतमा मुद्दा प्रवेश गरिसके पछाडि हो अब हामीले अदालतलाई छोडिदिने भनेको, तर अब किन दर्ता गर्नु भएको छैन, केलाई पर्खिरहनु भएको छ त्यो हामीले बुझ्न सकेका छैनौँ। अब यो चाहिँ आम नेपाली जनतालाई छोडिदिउँ, यो उहाँहरूको योजनामा प्रतिशोध लिने चाहिँ चरणबद्ध स्टेजहरूमा चाहिँ यो पनि एउटा होला, पर्खौँ भन्ने होला मेरो विचारले।
हस् हस्, धेरै धेरै धन्यवाद।
केलाई पर्खिनु भएको हो त्यो, अब उहाँलाई बरु केलाई पर्खिनु भएको छ भनेर तपाईँले सोधिदिनु न एकचोटि।
हस् हस् मान्यज्यू, thank you so much.
हस् हस्, धन्यवाद।
हस् हस् मान्यज्यू, स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
आज निकै खुसी हुनुहुन्छ, निकै खुसी मुद्रामा देखिनु भएको छ। हुन त सधैँ खुसी हुनुहुन्छ, तर पनि आज पार्टी कार्यालय अझ उज्यालोमय बनेको छ, कारण के हो खास?
सबैभन्दा धेरै चलायमान त यहाँहरूले बनाइदिनु भएको छ। विशेष धन्यवाद यहाँहरूलाई। यहाँहरूको कारणले पनि हामी धेरै खुसी छौँ। यसमाथि पनि सभापतिज्यू औपचारिक रूपमा आजदेखि पार्टीको जिम्मेवारीमा फर्किनु भएको छ। यो खुसी त यहाँहरूसँग सबैसँग साझा गर्नै पर्यो नि, होइन र?
जस्तो आज रवि लामिछानेपछि लामो समय पश्चात बैठकमा उपस्थित हुनुभयो, कस्तो रह्यो अनुभव आजको?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिका बैठक विगतमा पनि यत्तिकै चलायमान भएका हुन्, तर आज अझ सशक्त रूपमा पार्टीलाई चलायमान बनाउने जिम्मेवारी पाएका, जे जुन जिम्मेवारीमा हामी रहेका छौँ त्यो जिम्मेवारीलाई पूर्णता दिनको लागि र समयमै पार्टीका गतिविधिहरूलाई टुङ्गोमा पुर्याउनको लागि तमाम नेपाली जनताले सपना देखेको, जुन समृद्धिप्रतिको सपना देखेको, सुशासनप्रतिको देखेको सपनालाई टुङ्गोमा पुर्याउनको लागि पार्टीले सशक्त रूपमा काम गर्नको लागि एक किसिमको फरक ऊर्जा थपिएको छ। यसमा हामी सबैजना एकदमै उत्साहित छौँ।
जस्तो यो उहाँको मुद्दा प्रक्रिया अझै पनि जारी छ, पर्सामा दर्तै हुन सकेका छैन। यद्यपि उहाँ फेरि पार्टीको सभापतिमा पुनरागमन गरिरहँदाखेरि यो ढिलो अथवा चाँडो भन्ने कि यो ढिलाइ गरियो भन्ने केलाई कसरी हेर्नु भएको छ?
होइन, यस विषयमा त आज यही प्राङ्गणबाट सभापतिज्यूले आफ्नो सम्बोधनमा धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। यसमा हामीले धेरै कुरा अब फेरि व्याख्या विश्लेषण गरिराख्नु पर्दैन। यद्यपि हामीलाई नेपाली जनताले दिएको जिम्मेवारी पुरा गर्नको लागि हामी जस्तासुकै व्यवधान, जस्तासुकै बाधा, जस्तासुकै अडचनको विरुद्धमा पनि सशक्त रूपमा खडा भएर तिनलाई छिर्दै हामी अगाडि बढ्नुपर्छ।
अब यो मुद्दाको प्रक्रिया चाहिँ किन ढिलाइ भयो भन्ने किसिमको आज बैठकमा केही भयो, छलफल कुराकानी भयो?
होइन, ती विषय त सम्मानित अदालतमा चलेका मुद्दा सम्मानित अदालतले टुङ्गो लगाउँछ। न्यायालयप्रति हामीलाई विश्वास छ भनेर हामी तत्कालीन अवस्थामै जब न्यायालयमा मुद्दा बुझाइयो त्यतिखेर हामीले विज्ञप्ति जारी गरेर यो न्यायालयमा मुद्दा पुगिसकेको छ अब र न्यायालयले न्याय सम्पादन गर्छ भनेर हामीले त्यतिखेरै भनिसकेका छौँ।
तर दर्तै नहुन सके मुद्दा।
जुन मुद्दा न्यायालयमा पुर्याएको छैन, न्यायालयमा पुर्याउँदै नपुर्याएको मुद्दाको विषयमा आज चर्चा गरेर के फाइदा छ हामीलाई, होइन र?
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
यहाँलाई पनि।
मान्छे कस्तो महसुस भयो तपाईँहरूमा? एनर्जी ऊर्जा कतिको थपियो, सभापतिज्यूमा कतिको एनर्जी थपिएको देख्नुभयो, अवस्था के रह्यो? एउटा अन्तरालपछि आज ठ्याक्कै रवि लामिछानेको सभापतित्वमा बैठक बस्यो,
164 दिन पछाडि औपचारिक कार्यक्रममा, औपचारिक केन्द्रीय कमिटी बैठकमा पार्टी सभापति रहनु हुँदाखेरि पक्कै पनि सबै साथीहरूमा ऊर्जा थपियो। पार्टी सभापतिज्यूको हिरासत बसाइमा भएका अत्याचार र अहिले बिचको यो कानुनी झन्झट, जुन किसिमका झन्झटहरू बोकाइएको छ, एकै दिनमा चारवटा अदालतसम्म पुग्नुपर्ने यी झन्झटहरू, ती झन्झटका बावजुद पनि अब बेला भयो भनेर जुन हिक्मत पार्टी सभापतिले देखाउनु भयो र आफ्नो जिम्मेवारीमा पुनः फर्किनु भयो, सिङ्गो केन्द्रीय कमिटीले उहाँलाई स्वागत गर्यो। साथीहरूमा ऊर्जा थपिएको छ।
अब सदनमा कमब्याक कहिले गर्ने, कुन बाटोबाट जाँदै हुनुहुन्छ?
कमब्याक के रासोपा आउने बित्तिकै त कमब्याक भयो। 2.5 वर्षको अगाडिको सदन हेरौँ न कस्तो थियो, कसलाई थाहा थियो सदन चल्छ चल्दैन थाहा थिएन।
रवि लामिछानेको निलम्बन भएको छ, त्यसको लागि प्रक्रिया
ए सभापतिज्यूको कमब्याकको लागि प्रक्रियामा हामीले पटक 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 धेरै पटक सभामुखज्यूको ध्यान आकर्षण गराएका छौँ, किनभने यो त संसद सचिवालयले गरेको निर्णय हो नि त। यसमा मैले फेरि पनि तपाईँको मिडिया मार्फत फेरि सभामुखज्यूले देखिने गरी काटेर एउटा टुक्रा चाहिँ पठाइदिनै पर्यो क्यारे है त सबै साथीहरूले। के भने विवेकमा राजनीतिक दलको कुनै पनि त्यो पद भनेको त अभिभावकीय पद हो, त्यो पदमा है मैले फेरि सभामुख पदमा कुनै पनि दलको अथवा राजनीतिक दलको प्रभाव चाहिँ विवेकमा रहन भएन भने पश्चात त्यो प्रभाव रहेन भनेदेखि, नरहने हो भनेदेखि सभामुखज्यूले उचित विवेक प्रयोग गर्नुभयो भने तुरुन्तै नै सभापतिज्यू सदन फर्किन सक्नुहुन्छ।
प्रभाव मात्रै कि यो दबाब पनि हुन सक्छ?
दबाब र प्रभाव दुइटै हो, रहित हुनु पर्यो।
रहित हुनु पर्यो।
जस्तो
यो इतिहासले उहाँलाई एउटा अवसर दिएको छ, यो अवसर सही सदुपयोग गर्न सभामुखज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु।
मान्यज्यू, अब एकाएक रवि लामिछाने जसरी सभापतिमा पुनरागमन गर्नुभयो, यो कस्तो परिस्थिति बन्यो? तपाईँहरू पर्खर हेरेको अवस्थामा पनि हुनुहुन्थ्यो, पर्साको मुद्दा अब के हुन्छ त्यस पछाडि हुन्छ भनिरहँदा यो एकाएक बिचमा उहाँ कमब्याक हुनुभयो, यो अवस्था यो कसरी सिर्जित भयो?
कति बेरसम्म कुर्ने, टाउकोमाथि राखेको तरबार त्यो कुरिरहने, यिनीहरूले त त्यो पर्साको मुद्दा कसरी उल्झनमा राखिराखेका छन्। अब मेची महाकाली यात्रा हुँदैछ, सभापतिज्यूको जनयात्रा हुँदैछ, चितवनबाट शनिबार चितवनबाट उद्घोष हुन्छ अरू थप कार्यक्रमहरू र धेरै कुराहरू, अरू बाँकी कुराहरू सभापतिज्यूले चितवनमा भन्छु भन्नुभएको छ। चितवनको सभाले थप नागरिकलाई राज्य सञ्चालन पुरातन यथास्थितिवादीहरूले कसरी गरेका रहेछन् भन्ने कुरा पनि उजागर हुँदैछ शनिबार।
भनेको सहेर बसिन्न, अब त्यो धेरै ढिलो भयो भन्नेमा तपाईँहरू लाग्नुभयो।
सहेर त बसेकै छैन। नागरिकले आम युवाले विद्रोह 79मै गरे हो भने सङ्ख्या नपुग्यान हो भने, पुगेन सङ्ख्या अलिकति, यो विद्रोह कायम राख्न पर्नेछ। यो विद्रोहको नेतृत्व, यो विद्रोहको यो अभियानको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। त्यसको नेतृत्व हाम्रा पार्टी सभापतिको मेची महाकालीको अबको जनयात्राले थप सुदृढ, यो अभियानमा थप एउटा सुदृढता ल्याउँछ।
हस् हस्, thank you so much.
धन्यवाद।
हस् स्वस्तिकाजी, स्वागत छ।
धन्यवाद।
आज हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ। रवि लामिछाने लामो समयदेखि पार्टीको जिम्मेवारीबाट बाहिर हुनुहुन्थ्यो, उहाँ विभिन्न मुद्दा मामिलामै हुनुहुन्थ्यो। यद्यपि अहिले फर्किनु भएको छ, कस्तो लागिरहेछ, कस्तो महसुस गरिरहनु भएको छ?
एकदमै खुसी लागिराखेको छ है। अब लगभग लगभग 5 महिना पछि चाहिँ रवि दाई पुनः आफ्नो कार्य सम्हाल्नको लागि, आफ्नो सभापति पद सम्हाल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको यो घन्टीघरमा आउनुभएको छ। मलाई त पहिल्यैदेखि एकदम पिर परिरहेको थियो क्या, त्यो भित्र रवि दाईको अफिसमा जाँदाखेरिको बाहिर रवि लामिछाने बाहिर भित्र व्यस्तवाला हुन्छ नि, त्यहाँ चाहिँ जहिले पनि बाहिर बाहिर देख्दाखेरि कहिले रवि दाई यहाँभित्र आउनुहुन्छ होला जस्तो फिल भइरहेको थियो। म त एकदमै हर्षित, एकदमै खुसी छु एकदमै।
जस्तो आज यहाँ घन्टी बजाउँदै उहाँले एउटा आक्रोश र एउटा आफूभित्रको जुन प्रकारको अझ पनि बोल्न बाँकी छ भनिरहनु भएको थियो, उहाँले जुन प्रकारको आज आक्रोश पोखिरहनु भएको थियो नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
यो त होइन, यो रवि दाईको आक्रोश होइन, यो आम नागरिकको आक्रोश हो। रवि दाईमा जनताको आक्रोश बोलिरहेको थियो क्या त्यो ठाउँमा होइन। जनताले जसरी रवि दाईलाई यो राजनीतिक प्रतिशोध लिएर यो सरकारले घेराबन्दीमा राखेर जुन एउटा मानसिक यातना दिइराखेको थियो, त्यो त रवि दाईलाई मात्र होइन कि आम नागरिकमा पनि यो यातना परिरहेको थियो क्या। किन रविलाई यस्तो गर्यो त होइन? रविलाई गर्नु थियो भने पहिला आफू पनि त सुध्रिनु पर्यो नि त। आफू त कोही दुधले नुहाएको त होइन होला होइन। रवि दाई यदि गलत हो भने रवि दाईलाई मात्र सजाय किन त? गलतै गर्ने मान्छेहरू चाहिँ किन चोखिएर बसेका छन् त? यो त वास्तविक दोषीहरू को को छन् तिनीहरू चाहिँ किन चोखिएर बसेका छन् त भनेर चाहिँ यो रवि दाईको आक्रोश सँगसँगै जनताको आक्रोश पनि हो।
वास्तविक दोषीहरू जस्तो अब रवि लामिछानेज्यूको मुद्दा मामिला अझै पनि बाँकी नै छ, उहाँ पार्टीको यो नियमित काममा पनि फर्किनु भएको छ। अब यो मुद्दा मामिला कहिले टुङ्गेला अथवा फेरि बोल्दा गाह्रो पर्ने अवस्था त छैन उहाँलाई, फेरि गाह्रो पर्ला त फेरि?
होइन, यो कहिले कहिले टुङ्गेला भनेरै हो क्या। यो यिनीहरूले त टुङ्गाउँदै टुङ्गाउँदैनन्, यिनीहरूले त टुङ्गाउँदै टुङ्गाउँदैनन् होइन। त्यो नटुङ्ग्याउने कारणले गर्दाखेरि पनि बाध्यतावश रवि दाई चाहिँ आफ्नो कार्यमा ब्याक हुनु परेको हो क्या। यिनीहरूले त अब टुङ्ग्याउँदैन नि त। यो रवि दाईले अघि नै भन्नुभयो मेरो टाउको माथि तरवार राखिएको छ, त्यो तरवारले जुनसुकै बेला पनि मेरो टाउको फोर्न सक्छ, काट्न सक्छ भनेर भन्नुभएको छ होइन। त्यही भएर यो सरकार
जस्तो कतिपयले अब यो सभापतिमा दोहोरिहाल्नु भनेको अहिले आइहाल्नु यो चाँडो भयो कि भन्ने अवस्था, मुद्दा मामिला टुङ्गिन बाँकी छ भन्ने अवस्था पनि छ नि त, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो अरूले होइन, यो अति नै आवश्यक परेरै आउनुभएको हो, आवश्यक नै थियो होइन।
अथवा यो आवश्यकता पर्यो अहिले
यत्रो दिन यत्रो समयसम्म त धैर्य गरेरै बस्नुभएको थियो नि त होइन र। अब यो धैर्यलाई अब हामीले तोड्नु नै पर्छ भनेरै ब्याक हुनुभएको हो। हामी त एकदम खुसी छौँ रवि दाई आम नागरिक जो चाहिँ निस्वार्थ देशको लागि भनेर सोचिराखेको आम नागरिकहरू पनि रवि दाई ब्याक हुँदा खुसी नै छन्।
भनेको अब रवि लामिछानेले जसरी अदालतको त्यो ढोकाबाट भनौँ, सरकारी वकिलको कार्यालयको ढोकाबाट म बाघ हो भनेर भनिरहँदाखेरि साँच्चै उहाँ बाघ भएर निस्किने अवस्था छ कि अथवा यो मुद्दा लागिसके पछाडि अब झन् कमजोर हुने अवस्था देखिन्छ?
कमजोर यस्तो हो, सरकारले के के गरेको छ, सरकारले के के गरेको छ होइन। राज्यले एकजना व्यक्तिलाई हेर्नु न, व्यवस्था परिवर्तन हुँदाखेरि पनि यो सरकार डराउने, एउटा व्यक्तिले राजनीतिमा आएर यिनीहरूलाई चाहिँ सिध्याउँछु भन्दा पनि यो सरकार डराउने, सरकार डराएको डराइ, साँच्चै सरकार डराएकै हो, कायरै भएको हो सरकार। एकजना व्यक्तिसँग पनि डराउने अनि व्यवस्था परिवर्तन आएकासँग पनि डराउने क्या, दुवैजनासँग प्रतिशोध
भनेको अब यो आजको बोलले त फेरि डर थपिदियो, थप्ने अवस्था रहन्छ,
हो। यो सरकारलाई डर होइन त, रविलाई त एक प्रकारले मुख बन्दै गराएर राखेको थियो नि त रवि दाईको त। रवि दाईको बोली होइन, यो आक्रोश त अब त हरेकले सुन्ने भयो नि त होइन। यो सरकार डराउँछ, अझै पनि डराउँछ र यो डरको सीमा नागेर यिनीहरूले के के हरकत गर्छन् त्यो हेर्न बाँकी छ क्या, बाँकी छ, के के गर्छन् के के गर्छन् क्या,
हेर्न बाँकी छ। अब त्यो चितवनमा देखाउँछु उहाँले भनिरहँदा त्यो चितवनबाट हेर्न बाँकी हो।
त्यो चितवनबाट पनि हेर्न बाँकी छ। अब आजैबाट पनि सरकारले अब के नै के चाल चलेर चाहिँ रविलाई फेरि फसाउने, कसरी सिध्याउने, रासपालाई कसरी इन्ड गराउने भनेर कुरिराखेको होला। तर खबरदार सरकार होइन, खबरदार सरकार, जनताले अब बुझिसकेका छन् कि अब रगतको खोला बगेर होइन परिवर्तन सम्भव छैन। परिवर्तन सम्भव छ त्यो बेलामा सम्भव छ जुन बेलामा मतको युद्ध लडिन्छ। त्यो युद्धमा न घर जल्छ न नागरिकको शरीर जल्छ, त्यो मतको युद्ध हुन्छ। त्यो युद्ध लड्नको लागि आम नागरिकहरू तयार भएर बस्नु होला। त्यो युद्ध हामीले 84मा लडेर यिनीहरूलाई पत्ता साफ गराउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। हस्। दर्शकवृन्द, यो तपाईँले देखिरहनु भएको यो दृश्य हो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आज मात्रै रासपाका पार्टी सभापति रवि लामिछाने जो फेरि सभापति पदमा उहाँ फर्किनु भएको छ। करिब 5 महिनाको अन्तराल पश्चात जसरी उहाँ रासपाको नेतृत्वमा पुग्नु भएको छ, उक्त नेतृत्वलाई पाएर यति बेला रासपाका नेता कार्यकर्तामा खुसियाली छाएको छ। हँसिलो मुद्रामा उहाँहरू घन्टी बजाउँदै यति बेला खुसी साटासाट गरिरहनु भएको छ। यो खुसी साटासाट गरिरहेको दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा पार्टीको केन्द्रीय कार्यालयबाट देखाइरहेका छौँ। हेर्नुहोस् उहाँहरूको खुसी, उहाँहरूको यो उत्साहलाई हामी यति बेला प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। उहाँहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरू रवि दाई हाई हाई लगायतका नारा लगाइरहनु भएको छ। हेर्नुहोस् दर्शकबिन, यो ऊर्जा, यो खुसी उहाँहरूमा देखिएको छ। कतिको खुसी हुनुहुन्छ आज यो
हामी असाध्यै खुसी छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएदेखि हामीलाई एकदमै आनन्दै फिल भएको छ। हामी जनताले न्याय पाएको जस्तो अनुभव भएको छ।
जस्तो पार्टी सभापति आज आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसीको सीमा नै छैन।
कतिको खुसी हुनुहुन्छ आज पार्टी
हामी खुसीको उन्मादले मातिएका छौँ आज।
आज मातिनु भएको छ। अब सरकारको बोली बन्द हुने अवस्था आउँछ। अब सरकारको बोली बन्द हुने अवस्था आउँछ।
अब सभापतिले यहाँ जति भनिसक्नु भएको छ अझ बाँकी नै छ। यहाँ भन्दाखेरि पनि अब पनि बोल्ने बाटो के नै होला र, त्यो त तपाईँहरूले विश्लेषण गर्ने कुरा हो।
दर्शकबिन, यो उत्साह, यो खुसी तपाईँले देखिरहनु भएको छ। हामी पार्टीको केन्द्रीय कार्यालयमा रहेका छौँ। उहाँहरू खुसी अवस्थामा हुनुहुन्छ। रवि लामिछाने भर्खरै मात्र बोलेर जानुभएको छ। उहाँ बोलिसके पश्चात यति बेला उहाँहरूमा उत्साह छ। यति बेला यहाँ एकजना पार्टीकै नेता हुनुहुन्छ। स्वागत छ यहाँलाई,
अलि यता आउनु, सुनिँदैन। एउटा मात्रै मेरो गला अलि कम छ, बिस्तारै बोल्छु।
स्वागत छ यहाँलाई।
अब तपाईँको प्रश्न के हो भन्नु?
जस्तो आज पार्टी सभापति फेरि नेतृत्वमा आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हामीलाई एउटा आजको जुन विगत 4-5 महिनादेखि एउटा शून्यता थियो हामीमा, एउटा रानो हराएको मौरी जस्तो थियो। आज हामीलाई रानो आएको जस्तो भएको छ। हामीलाई उहाँको भाषणबाट हामीलाई थप ऊर्जा भयो। हेर्नुहोस्, र यी जुन तोत्रा पुराना पार्टी भ्रष्टाचारीहरू जति छन् यिनलाई पनि थ्रेटिङ भयो। हाम्रो समर्थन, हाम्रो एकबद्धता कस्तो रहेछ, कति रहेछ भन्ने कुरो यिनले त्यो जाने तपाईँहरूको मिडिया मार्फत हेर्ने मौका पनि पाए। त्यस कारणले आज हामी धेरै गौरवान्वित भएका छौँ र हामी चाहिँ रविको पक्षमा एकबद्ध भएर भ्रष्टाचार र यी पुराना पार्टीहरूको विरुद्धमा हामी एक भएर लाग्नेछौँ। जति पनि तपाईँको पुराना पार्टीका जिल्ला स्तरभन्दा तलका मान्छेहरू, आम नेपाली काङ्ग्रेस, आम म नेपाली काङ्ग्रेसबाट आएको मान्छे हो।
ए, तपाईँ नेपाली कङ्ग्रेसबाट आउनु भएको छ, देशको सबैभन्दा पुरानो पार्टी, ठुलो पार्टी भनिने काङ्ग्रेस
36 सालमा नेपाली काङ्ग्रेसबाट एकदम यिनलाई पत्ता साफ गर्नलाई, यिनका चाहिने भण्डाफोर गर्नलाई भ्रष्टाचार गरेको। तपाईँ हेर्नुहोस्, एकपछि अर्को, अर्को पछि अर्को, कुनै भ्रष्टाचारको गनेर भनेर साध्य छैन। त्यसकारण त्यस्तो पार्टीमा एउटा कुहिएको फर्सी भइसक्यो यिनीहरू। यिनीहरूको पार्टीमा बसेर न देशको भलाइ छ, न हाम्रो भलाइ छ, न जनताको भलाइ छ। त्यसकारण यिनको विरुद्धमा हामी लागेको हो।
भनेको आज एकदमै खुसी हुनुहुन्छ। आज आफ्नो अभिभावक पाउनु भएको छ।
आज हामीलाई त एकदम ठुलो खुसियाली भएको छ।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग यहाँ एकजना दिदी पनि हुनुहुन्छ। उहाँ निरन्तर रूपमा आमा हुनुहुन्छ। निरन्तर रूपमा आमा रवि लामिछानेलाई काठमाडौँ ल्याउँदै गर्दा, लग्दै गर्दा अदालतदेखि सरकारी वकिलको कार्यालय धाउँदै हुनुहुन्थ्यो। आमा, स्वागत छ यहाँलाई।
एकदम धन्यवाद, हजुरहरूले मलाई स्वागत गरेर धेरै धन्यवाद।
आज राजसभा पार्टी कार्यालय निकै चमक धमक देखिन्छ, निकै खुसियाली देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
एकदम खुसी, खुसीको त ठेगानै छैन, के बयान गरौँ।
आज यति खुसी किन हुनुभएको?
पार्टी सभापति फर्किँदा आउँदा ज्यानै हुन्छ कि हुँदैन भने दोधारमा थियौँ नि त, आज खुसीको ठेगानै छैन।
खुसीको ठेगानै छैन। तपाईँले कुनै बेला जिल्ला अदालत अगाडि रुँदै भन्नुभएको थियो रवि लामिछानेलाई पनि मार्छन् कि त्यो बाटो लग्दैछन् भनिरहँदा आज रवि लामिछानेले त्यही भन्नुभएको छ, मलाई त्यो चितवनको त्यो बाटो लगियो, दासढुङ्गाको बाटो लगियो भनिरहँदा त्यो अवस्थालाई, आजको अवस्थालाई कसरी हेर्नु भएको छ?
त्यो मारिदिन्छ। आजको अवस्था एकदम खुसी, हामीलाई डरै त्यही थियो। जसरी मदन भण्डारी त्रिशुलीमा हाली मारे त्यसरी नै रविले मारिदिन्छन् भन्ने एकदम डराएको थियौँ। तर यही हो, आमाहरूको जनताको आशीर्वाद रविमा लाग्यो। अनि हामी अदालतलाई धेरै धन्यवाद दिन्छौँ, अदालतलाई सम्मान गर्छौँ, न्यायाधीशज्यूलाई धेरै धन्यवाद। यही हो, उहाँ चाहिँ यस्तो संसार घाटबाट रवि उठेका छन्, हामी धेरै खुसी छौँ आज होइन। म त कहाँ पुगिनँ त, बुटोल पनि पुगेँ नि त, बुटोल पनि पुगेँ, म पुगेँ।
बुटोल पनि पुग्नुभयो।
अनि एकदम खुसी, आज रवि आएको देख्दाखेरि त खुसीको ठेगानै छैन।
अब आउँछ 84मा प्रधानमन्त्री,
84मा प्रधानमन्त्री हो,
आउँछ। जनताले यतिकै दुई तिन सरकारले के राम्रो काम गर्यो हेर त। अहिले हिजो 4000 जना मान्छेले यो सरकारले नियन्त्रण गर्न सकेन, आगो लागिने भित्र मर्यो, तिनी हाम्रै छोटा छोटा ज्यान गया।
दुईजनाले अनाहकमै ज्यान गुमाए, पत्रकारले भित्रै जल्नु पर्यो।
पत्रकारले भित्रै ज्यान गर्नु, यो पुलिसले के हेऱ्यो, यो सरकारले के हेऱ्यो? तिनी हाम्रो छोरा होइन, पत्रकार हाम्रो छोरा होइन, पुलिस हाम्रो छोरा होइनन्। पुलिसले किन सुरक्षा गरेन? गृहमन्त्रीले के हेऱ्यो? गृहमन्त्रीले 4000 मान्छेलाई नियन्त्रण गर्न सकेन, क्याको गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यो गृहमन्त्री हामीलाई चाहिँदैन। त्यो पत्रकारभित्र जलुन्जेल नहेर्ने, सुरक्षा गर्न नसक्ने, 4000ले नियन्त्रण गर्न नसक्ने गृहमन्त्रीको के फाइदा? यो गृहमन्त्री चाहिँदैन, यो नामर्द गृहमन्त्री, यो चुतेचेरी रविलाई मात्रै फसाउन लागि गृहमन्त्री र सरकार लाग्यो, यिनीहरूको त अरू केही पनि छैन। अहिले 4000 जना मान्छेले आन्दोलनमा तिनीहरूले केही पनि गर्न सकेनन्, किन यो सरकारले दिएन सुरक्षा, किन दिएन? जनता 4000 जनालाई के पत्रकारले सबैको ल्याउने त बिच ल्याउने पत्रकारले के गल्ती गरेको थियो? पत्रकारले के थियो? त्यो पत्रकार हाम्रो छोरा होइन, त्यो पुलिसले गोली हानिन मार्ने त्यो हाम्रो छोरा होइन, जनता हाम्रो छोरा हो। त्यत्रो माथि भेद 4000 जनाले यो सरकारले किन नियन्त्रण गर्यो?
कसले के पायो आज हेर्नुहोस् त, त्यहाँ अनाहकमा ज्यान गयो, लुटपाट भयो, निजी सम्पत्तिहरू तोडफोड भए।
को ज्यान लुटपाट भयो, त्यो निजी घर त्यो भत्काउनु आगो लाउनु भने त्यो एकदम गलत हो, त्यो मलाई ठिक छैन। आन्दोलन गर्नुपर्छ, शान्ति रूपमा गर्नुपर्छ। त्यो आगो लाउने गरी कसैको ज्यानै लिने गरी त्यो चाहिँ गलत हो, त्यो चाहिँ मलाई मनै परेन। त्यस्तो आन्दोलन रासोपाले कहिल्यै गर्दैन, ज्यानै लिने। यदि रवि लामिछाने गृहमन्त्री हुन्थ्यो नि यो हालत आउनै थिएन, आउने थिएन, आउने थिएन, आउँदैन।
ए रवि लामिछाने गृहमन्त्री भएको भए यस्तो अवस्था आउँदैन थियो भनेको अहिलेको गृहमन्त्री चुके।
रवि यो चुके, यो गृहमन्त्री यसले त रविले मात्रै फसाउन लागेको थियो त। अहिले यसको काम के राम्रो काम देख्यौ? यसले कुन सा राम्रो काम गर्यो? जो भ्रष्टाचार नै यसले केही पनि गरेन, गर्यो कहीँ? गरेको छ तिम्रो हामीले आँखा देखेका छौँ। अहिले पत्रकार ज्यान गुमाउने यही गृहमन्त्री हो। यसले पुलिस प्रशासनलाई के राम्रोसित उ गर्न दिएन, यसले राम्रोसित खटाएन पुलिसले, पुलिसै त्यहाँ थिएनन्, पुलिसले ढुङ्गाले हानेको थियो, अरू जनताले पनि बिचरा पुलिस नै बचाउने तिनी जनता हुन्। पुलिसलाई मैले एउटामा हेरेको थिएँ क्या, पुलिसलाई बचाउने पनि जनतै हुन्। सिर्फ मेरो टार्गेट दिए उसलाई दुर्गा प्रसाईलाई मात्रै गरेको थिए। पुलिसमाथि छतमा गएर लुकेर बस्ने काम त होइन नि बाबु, होइन? तल आएर पुलिसको काम क्या त? तिम्रो हाम्रो सुरक्षा गर्दैनन् भनेपछि नि पुलिसले जहाँ जहाँ जो जो मान्छे टार्गेट मात्रै गर्छ नि पुलिसको के काम? पुलिसले त पुलिस पनि जनताको तलब खान्छन्, तिम्रो हाम्रो तलब खाने नि जनता का जनपद पनि क्या हो? पुलिस हामीलाई सुरक्षा गर्ने होइन। जहिले गल्ती गरेको छ उसलाई कानुनी कठोराइमा ल्याउनु पर्यो। अहिले तिमी हामीले त हाम्रै उनका आमालाई कति पीडा होला अहिले आफ्नो छोरा गुम्दा, पत्रकारी गर्दा त्यो छोराभित्र जल्नु भने कुन सा राम्रो हो? त्यो हाम्रो छोरा होइन।
जस्तो आमा अहिले हामी ठ्याक्कै माइतीघर मण्डलाबाट आउँदै थियौँ, त्यहाँ लघुवित्तका पीडितहरू, सहकारीका पीडितहरू अहिले पनि सडकमा छन्।
हजुर,
सरकारले ती पीडितलाई न्याय दिन सक्यो कि सकेन?
यो सरकारले कहाँ हुने न्याय दिन्छ? सिधै रविलाई मात्रै फसाउने न्याय गर्यो त त्यही त गर्यो। अहिले कामहरू के काम गर्यो?
सहकारीलाई पीडितलाई न्याय दिन्छु भन्ने सरकारले भनिरहेको अवस्थामा सकेन।
कहाँ दियो, कहाँ दियो यसले? सरकारी पीडितको त हामी त सरकारी पीडितको त लागि हामी बोल्छौँ, पाउनु परेन, आफ्नो खुन पसिना बगाएको पैसा लिनु परेन। यो भ्रष्टाचार सरकार, नलायक सरकार, यो गृहमन्त्रीले खोइ त नि सरकार ठुलो रकम एकैचोटि दिन सकेन, सानो सानो एक दुई लाखका एक दुई लाखका तिनीको त आफ्नो बचत त दिनु पर्यो नि। सरकारी सहकारी पीडितले पाउनु परेन पैसा, बिचरा रुन्छन् धरधर पारी।
उहाँहरूको रुवाबासी त्यही छ, उहाँहरू सडकमै हुनुहुन्छ
रोहा हाम्रो तिनीहरूको लागि रोहाबासी हाम्रो पनि छ, तिनीहरूको लागि पक्षमा बोल्ने म पनि बोल्छु, म पनि रोहाबासी गर्छु, किनभने आफ्नो खुन पसिना बगाएर एक दुई पैसा जम्मा राखेर पाउनु पऱ्यो नि। यो सरकारले के हेऱ्यो? सिधै रविलाई मात्रै फसाउने कोसिस गरेको थियो, जनताले त देख्यो नि। अब
भनेको सफल भयो सरकार? तपाईँले भने जस्तो।
कहाँको सफल? यो त विफल भयो, यो अझै विफल हुन्छ, सरकारै रहँदैन, टेक्दैन यो सरकार। चारैतिरमा जनता आगो बर्से त्यहाँनिर बसिरहेको छन्, कहाँ रहन्छ यो सरकार? यो सरकार त बच्चे हुन्छ।
हस्, धेरै धेरै धन्यवाद आमा। हस्, आज रासोपाको पार्टी कार्यालय, केन्द्रीय कार्यालयको यो भूमिमा रहिरहँदाखेरि अत्यन्तै खुसी देखिनुहुन्छ तपाईँहरू, निकै खुसी मुन्द्रामा हुनुहुन्छ, यो कारण के रहेछ?
यो हाम्रो पार्टी सभापतिको लामो समयसम्म सरकारले अल्झाइराखेर अहिले लामो समयसम्म एउटा जिल्लामा अझै पनि मुद्दा दायर नगरिकन एउटा टाउकोमाथि तरबार राख्ने काम गरिरहेको थियो। त्यो चाहिँ सबै तरबारै हुँदा पनि म अब चाहिँ अब अगाडि बढ्नुपर्छ भनेर पार्टी सभापति जुन पुनरागमन गर्नुभएको छ त्यसको लागि चाहिँ एकदमै हामी त्यो
जस्तो मुद्दाको छिनोफानो हुने अवस्था अझै पनि भएको छैन, पर्सामा मुद्दा बाँकी नै छ। यो अवस्थामा पार्टी सभापति अब सबै टुङ्गो लगाएर आउँछु भनिरहँदा अहिले तत्काल आउनुपर्ने अब के हो आवश्यकता हो कि के हो अवस्था भन्नुहोस् त?
अवस्था चाहिँ अहिलेसम्म पार्टीको हालसम्मको अवस्थामा चाहिँ एकदमै धेरै पार्टीमा भित्रको साथीहरूको पनि आवश्यकता अनि आवश्यकता महसुस गरेर सो पार्टी सभापतिले चाहिँ मेरो अनुपस्थितिमा पनि पार्टीका कामहरू चलिरहेछन् भनी भन्नुभएको थियो। तर त्यसलाई अझै सुदृढ बनाउन, अझै पनि जनतामाझमा पुग्न, कतै पार्टी सभापतिको राजनीतिक करियर नै सरकारले ओझेलमा पारिदिन्छ कि भन्ने हिसाबले चाहिँ अहिले पार्टी सभापतिले पुनरागमन गर्नुभएको।
भनेको यो कारणले मेरो करियर चाहिँ अन्धकारमय बनाउनु हुँदैन, झन् उज्यालो बनाएर अगाडि बढ्नुपर्छ भन्ने उहाँ।
त्यो पार्टी सभापतिको मात्रै करियर होइन, त्यो रासोपाको करियर हो, वैकल्पिक शक्तिको करियरको कुरा पनि कुरा हो। वैकल्पिक शक्तिमा आउने उदाउँदो ताराहरूलाई चाहिँ कतै निमिट्यान्न पार्न खोजिन्छ कि भनेर त्यो नहोस् भनेर पार्टी सभापतिले कमब्याक गर्नुभएको।
हस्, धेरै धेरै धन्यवाद। हस्।